सबैले हलहलमा पल पल भनेर एउटा माया दर्शाउनु भएको थियो। त्यो पल यस्तो भइरहेछ, दर्शकले यसरी तिमीलाई सम्झेको छ भन्नुभयो भने हामीले भन्यौँ। त्यसो उसले के भन्यो भने सबैलाई सोधेछ यहाँबाट एकदमै सबैजनालाई मेरो हृदयबाट नै एकदम माया भनेर पठाइदिनु है पूजा भनेर उहाँले यो भन्नुभएको थियो। किनभने कलाकारले भन्ने के हो र, यही त हो नि, दर्शकमा एउटा नजिक हुन नपाउँदाखेरिको त्यो पीडा, त्यो वर्ड उसले यहाँसम्म पुऱ्याइदेऊ न है भनेको थियो। यति कुरा भएको त्यही नै हो। मैले अहिले कसैको सपोर्ट पनि ल्याएको छैन, सबै थोक भन्ने सुदर्शनजीले भर्खरै भन्नुभयो सबै कानुनको हातमा छ, कानुनले राइट रङ के हो उहाँहरूले छुट्याउने चिज हो। अब हामी त के हो भने अब हाम्रो टिम हो, हामी टिम भएर हिँडिसकेपछि एउटा फ्यामिली भएपछि एउटा साथीभाइलाई भेट्न जाने एउटा छुट्टै आफ्नो हुन्छ। तर राज्यले या हुन्छ नि के अरे को सही को गलत भनेर त्यो आफै अम्लाइदिनुहुन्छ, यो हामीले भन्ने चिजै होइन। भने नि आज मलाई 10वटा वार मलाई हानेको छ भने दर्शकले छेकेर बस्नु भएको छ क्या, त्यो भनेको कलाकारको लागि एकदम माया। यति भएपछि हामीलाई कसले के भने नेगेटिभ मेरो लागि 100मा 90% मलाई दर्शकले साथ दिनुभएको छ, 10% त चाहिन्छ चाहिन्छ हामीलाई। अनि त्यो भएर मलाई केही फरकै परेको छैन र राम्रो पनि भएको छ।
यो पल शाह काण्डले गर्दाखेरि अलिकति चलेको हो, मान्छे दर्शकहरू भेटेको हो भन्ने कुरा आएको छ मार्केटमा, के भन्नु?
तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्। तपाईँ पनि पत्रकारिता गर्नुहुन्छ सायद, होइन? पत्रकारिता गर्नुहुन्छ, तपाईँले पनि केही न केही एनालाइसिस, तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त आम मान्छेको मैले त प्रतिक्रिया, आम मान्छेको प्रश्न सोधेको हो तपाईँलाई।
अनि तपाईँलाई के लाग्छ? मैले पनि एउटा क्वेसन गरेँ नि, होइन?
आज हामी म यस्तो गीत गाउँछुको म यस्तो गीत गाउँछु टिमलाई हामी आज हिँडिरहेका छौँ सबै ठाउँमा होइन।
बस्नु भयो भने चाहिँ
पोखरा सोखरा हामी चितवनको प्रोग्रामबाट अहिले हेटौँडा आइपुगेका छौँ यहाँ एनएसमा। हाम्रो गायिका पूजाजी, सुदर्शन थापा, गणेश गिरी, सुप्रियाजी, हामी सबैजना हिँड्ने क्रम जारी नै छ। हाम्रो क्यामराम्यान सौरभ लामाजी नै यतै हुनुहुन्छ। आज म यस्तो गीत गाउँछु हामी आजबाट दोस्रो हप्तामा प्रवेश गरेका छौँ। दर्शकवृन्दहरूबाट सबै ठाउँबाट राम्रो एउटा फिल्मप्रति प्रतिक्रिया राम्रो आइरहेको छ र आज यसो तपाईँहरूसँग भेटघाट प्रोग्राम नै राख्नुलाई हामीले यहाँ कैलाशजीलाई अनुरोध गरेका थियौँ। कैलाशजी, हाम्रो सुशान्तजीको व्यवस्थापन, अझ कैलाशजीको व्यवस्थापन र यो एनएसको व्यवस्थापनमा हामी यहाँ आइपुगेका छौँ होइन। र उहाँहरूलाई के छ आफ्नो प्रतिक्रिया फिल्म सम्बन्धित मात्र, फिल्मसँग सम्बन्धित मात्रै हामीले कुरा गरिरहेका छौँ होइन। त्यसले गर्दा मात्र फिल्मसँग सम्बन्धित मात्रै उहाँहरूले जवाब दिनुहुन्छ। त्यो अनुसारले के के छ तपाईँहरूले सोधिदिन सक्नुहुन्छ, मात्र फिल्मसँग सम्बन्धित। फेरि रिपिट गर्दैछु। धन्यवाद।
चाहिँ अहिले दोस्रो हप्तामा आयो होइन, के छ ग्रस कलेक्सनहरू कस्तो भइरहेको छ अहिले?
ग्रस कलेक्सन हामीले अहिले भर्खर पनि एक घन्टा अगाडिदेखि हामीले राखेको छौँ। फर्स्ट विकको कलेक्सन कति भनेर हाम्रो फेसबुकभरि, हाम्रो पेजभरि राखिदिएको छौँ। सायद त्यसको न्युजहरू पनि धेरै ठाउँमा आइसकेको छ। र आजबाट हामी दोस्रो हप्तामा प्रवेश गरेका छौँ निकै नै सफलताका साथ। मान्छेहरूमा एउटा भ्रम थियो कि कोरोनापछि यो किसिमको मान्छेहरू चाहिँ हलमा आउँछन् कि आउँदैनन् भन्ने कुरा थियो। तर योभन्दा अगाडि पनि हिन्दी इङ्ग्लिसमा आएको देखेर, भले त्यो साउथको फिल्ममा पनि आएको देखेर हामी चाहिँ कन्फिडेन्ट नै थियौँ। त्यो आत्मविश्वासका साथमा हामीले सिनेमा रिलिज गऱ्यौँ। अब सबै हलवालाहरू खुसी छन्, सबै पब्लिक खुसी छन्, हामी खुसी छौँ, सबै खुसी। यो एउटा नेपाली इन्डस्ट्रीलाई फेरि आफ्टर कोरोना चाहिँ ब्याक गरेको छ यो सिनेमाले। यसमा तपाईँहरूको साथ होइन, दर्शकहरूको साथ अथाह छ। हामी निकै नै यसले गर्दा निकै नै खुसी छौँ।
अब फिल्मको मुख्य पात्र हिरो नै नभएपछि तपाईँहरूलाई प्रचार प्रसारमा कस्तो असर भइरहेछ, कस्तो कठिनाइ भएको छ स्पेसल पूजाजीलाई?
होइन, हामीले मिस गरेका छौँ, दर्शकहरूले मिस गर्नुभएको छ र हाम्रो नायकले पनि एकदमै मिस गर्नुभएको छ यो पब्लिकलाई, यो उहाँलाई चाहने मान्छेहरू, उहाँलाई माया गर्ने मान्छेहरूलाई एकदम मिस गर्नुभएको छ। पक्कै पनि हामी चाहिँ परिवारको एउटा प्रमुख सदस्य नहुँदा हामीले आफूलाई अलिकति अपुरो चाहिँ महसुस गरेका छौँ।
जस्तो नेपाली चलचित्रको मुख्य पात्र नै अहिले हुनुहुन्छ होइन, विभिन्न पूजाजीले पनि विभिन्न कुराहरू चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालय पुगेर पनि विभिन्न कुराहरू उठाइरहनु भएको छ। त्यो पलजीको अहिले घटना जुन भइरहेछ, मुछिनु भएको छ, त्यसलाई चाहिँ तपाईँहरू फिल्म चलचित्र क्षेत्रबाट चाहिँ कसरी हेर्नु भएको छ?
हामीले कसरी पनि हेरेको छौँ, हामी यो घटनालाई कुनै पनि एङ्गलबाट हेर्नै सक्दैनौँ होइन। हामीले यसको लागि हेर्ने कानुन छ, कानुनले हेर्दै नै छ। यसमा न तपाईँहरूको कुराको कुनै तुक रहन्छ, न हाम्रो कुराको कुनै तुक रहन्छ। यो पूर्ण रूपमा कानुनी प्रक्रिया हो, कानुनमै ले जे गर्छ त्यही नै हो। त्यो भएको भएर चाहिँ हामीले चलचित्र क्षेत्रले छुट्टै ढङ्गबाट हेरेका छैनौँ। हामीले हाम्रो परिवारको सदस्यलाई मिस गरेका छौँ, दर्शकहरूले मिस गर्नुभएको छ, यही नै हो।
पूजाजीले जुन अब पल एउटा निर्दोष छ कि भन्ने कुराहरू तरिकाले भनिरहनु भएको थियो होइन, एउटा पूजाजीले चाहिँ निर्दोष नै भनिरहनु भएको छ अथवा समीक्षाजी दोषी हो अथवा पलजी दोषी हो अथवा के हो भन्ने कुरालाई व्याख्यात्मक गर्दा चाहिँ कसरी गर्नुभएको?
मैले अहिले कसैको सपोर्ट पनि ल्याएको छैन, सबै थोक भन्ने सुदर्शनजीले भर्खरै भन्नुभयो सबै कानुनको हातमा छ, कानुनले राइट रङ के हो उहाँहरूले छुट्याउने चिज हो।
अब हामी त के हो भने अब हाम्रो टिम हो, हामी टिम भएर हिँडिसकेपछि एउटा फ्यामिली भएपछि एउटा साथीभाइलाई भेट्न जाने एउटा छुट्टै आफ्नो हुन्छ। तर राज्यले या हुन्छ नि के अरे को सही को गलत भनेर त्यो आफै अम्लाइदिनुहुन्छ, यो हामीले भन्ने चिजै होइन, होइन?
होइन, चलचित्र रिलिज हुँदाखेरि तपाईँको मेन क्यारेक्टर नहुँदाखेरि घाटा लागेको छ कि फाइदा भएको छ, के छ तपाईँहरूलाई लगभग?
यस्तो हुन्छ हेर्नु, फिल्म बनाउँदाखेरि यो कलाकारले यो गर्ला त्यो गर्ला भनेर कहिले सोचेको नै हुँदैन। फर्स्टमा हामी आफ्नो पवित्र मनले नै हामी काम गरिरहेको हुन्छौँ। एउटा सोच, हामी राम्रो फिल्म बनाउँछौँ। योभन्दा अगाडि पनि हामी सक्सेस भएकै टिम हो। यो पहिलो पटक एकदमै यो एकदमै भयङ्कर भएको चिज होइन, यो भइरहेको चिज नै हो। हामीलाई यसमा अलिकति के भने हामीलाई हाम्रो साथी मिस भएको त्यो हो होइन। हामीले गर्ने हार्डवर्क अगाडि, योभन्दा अगाडि त हामी यति मिहिनेत गरेर काम गरेको मान्छे नि त, मिहिनेतलाई नै बिर्सेर मान्छेहरूले यो कन्ट्रोभर्सीलाई हाइलाइट गरिदिनु भएको छ क्या। यो कन्ट्रोभर्सी भन्दा यिनीहरूले ब्याक पछाडि, क्यामेरा पछाडि यिनीहरूले कति मिहिनेत गरे, डाइरेक्टरले कति मिहिनेत गर्यो, एक्टर एक्ट्रेसले कति मिहिनेत गर्यो, यो टिमवर्कले कति मिहिनेत गर्यो भन्ने चिज चाहिँ मान्छेले औँलाउनु भएको छैन होइन। तर पनि it's fine, आफूले राम्रो काम गर्दै जाने हो। आज दर्शक साथ हुनुहुन्छ भने नि, आज मलाई 10वटा वार मलाई हानेको छ भने दर्शकले छेकेर बस्नु भएको छ क्या। त्यो भनेको कलाकारको लागि एकदम माया। यति भएपछि हामीलाई कसले के भने नेगेटिभ मेरो लागि 100मा 90% मलाई दर्शकले साथ दिनुभएको छ, 10% त चाहिन्छ चाहिन्छ हामीलाई। अनि त्यो भएर मलाई केही फरकै परेको छैन र राम्रो पनि भएको छ।
अब यो म यस्तो गीत गाउँछु 2 जुन हिट भयो नि 2 हप्तामा पुग्यो भन्नुभयो होइन, यो पल शाह काण्डले गर्दाखेरि अलिकति चलेको हो, मान्छे दर्शकहरूले हेरेको हो भन्ने कुरा आएको छ मार्केटमा, के भन्नु?
तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्। तपाईँ पनि पत्रकारिता गर्नुहुन्छ सायद होइन, पत्रकारिता गर्नुहुन्छ, तपाईँले पनि केही न केही एनालाइसिस छ, तपाईँ के भन्नुहुन्छ
होइन, मैले त आम मान्छेको मैले त प्रतिक्रिया, आम मान्छेको प्रश्न सोधेको तपाईँलाई
अनि तपाईँलाई के लाग्छ? मैले पनि एउटा क्वेसन गरेँ नि होइन?
होइन त त्यो तपाईँहरूको
तपाईँले अहिले चल्यो भन्नुभयो भने चलेपछि भन्नुभयो, योभन्दा अगाडि त नि यही चिजले
होइन यस्तो हो,
चलचित्रको पक्ष के हो, मजबुत पक्ष के हो, अथवा चाहिँ पल शाहकै कारणले चलेको हो, तपाईँले भनिदिनु पऱ्यो नि त।
पनि त चल्दैन भनेको थियो नि त होइन।
चलचित्र यो फिल्मले बलियो छ भन्ने कुराहरू हुन्छ नि।
होइन एक्ज्याक्टली मैले भने नि, हामी एउटा कुनै पनि चलचित्रहरूलाई राम्रो भएर मात्र चल्ने हो, कुनै पनि चिजले त्यसलाई सपोर्ट अथवा ब्याकफायर गर्दैन। राम्रो चलचित्र चलेको संसारभरिको रेकर्ड हो होइन। त्यति हो, हामीले मेहनत गरेका थियौँ, एक एक मेहनती हातहरू थिए त्यहाँ, मेहनत गरेका थियौँ, हामीले हार्डवर्क गरेका थियौँ, त्यसको रिजल्ट हो यो चलचित्र। किन भन्दाखेरि डे बाई डे मान्छेहरूको भिड चाहिँ बढ्नु भनेको चाहिँ कुनै पनि राम्रो चिज हेरिसकेपछि गएर त्यो दर्शकहरूले नै त्यसको प्रशंसा गरिदिएपछि नै त्यसको भिडहरू बढ्ने हो। त्यो कारणले होइन, मैले पनि भन्न खोजेको त्यही नै हो होइन, भन्न खोजेको त्यही।
मैले यही जवाब नै यही खोजेको।
तर के भइरहेछ भन्दाखेरि अहिले जनमानसमा के छ भन्दाखेरि हामी पूर्ण रूपमा चलचित्रकर्मी हौँ, तपाईँहरू पनि चलचित्र पत्रकारिता गर्नुहुन्छ, हामी एकअर्काका परिपूरक हौँ, एकअर्काका अङ्ग हौँ। तर के भन्दाखेरि अहिले मान्छेलाई चाहिँ विभिन्न कुराहरूले गर्दाखेरि चलचित्रसँग रिलेटेड भन्दा पनि बढी चाहिँ अर्को कुराहरू आइरहेछ है, जुन कुरा राम्रो होइन। अहिले हामीले चाहिँ हर्ष उत्सव मनाउने समय हो, किनभने 2.5 वर्षपछि चलचित्र चाहिँ ब्याक भएको छ, चलचित्र इन्डस्ट्री ब्याक भएको छ। यो चाहिँ पर्टिकुलर म यस्तो गीत गाउँछुको लागि मात्र खुसीको कुरा होइन, यो टिमलाई लागि मात्र खुसीको कुरा होइन, यो चलचित्र होल इन्डस्ट्रीको लागि खुसीको कुरा हो, चलचित्र घरहरूको लागि खुसीको कुरा हो, चलचित्र पत्रकारिता गर्नेहरूको लागि खुसीको कुरा। यो उत्सव बनाऊ, यो चिज सन्देशहरू दर्शकहरूमा पुऱ्याउँ होइन, अझै दर्शकहरूलाई अझै राम्रो चलचित्र हेर्नलाई तपाईँहरूको साथ सहयोग दिनुहोस्। यो खुसी मनाउने समय हो।
यो अहिले हाम्रो देश कतिवटा जति फिल्म हलहरूमा चलाएको छ यो अहिले?
पूजा
अहिले हामी अल नेपाल नै छौँ। अल नेपालको जति पनि चलचित्र भवन खुलेको छ, यो दोस्रो हप्तामा पनि एउटा चलचित्र भवनबाट पनि यो निस्केको छैन, यो झन् झन् बढ्दो छ।
जस्तो अहिले पछिल्लो समयमा यो नेपाली फिल्महरूलाई चाहिँ मल्टिप्लेक्स अलिक काठमाडौँको मल्टिप्लेक्सहरूले चाहिँ अलिक सोहरू घटाइदिने होइन, अलिक विदेशी सिनेमाहरूलाई बढी दिने चलन छ नि त, त्यसमा के छ यसमा?
हो, एकदम सही कुरा सोध्नुभयो तपाईँले। यो चलचित्रको लागि चाहिँ त्यस्तो भएको छैन। हामी दोस्रो हप्तामा पनि मल्टिप्लेक्सले जति सो राखेको थियो फर्स्ट विकको फर्स्ट डेमा र आज सेकेन्ड विकको फर्स्ट डे हो होइन, त्यसमा पनि रिलिज चलचित्रभन्दा पनि हाम्रो सोहरू माथि छ। त्यो भनेको खुसीको कुरा हो होइन। अनि अर्को कुरा के भन्दाखेरि जति बेला चाहिँ हाम्रो चलचित्रलाई नेपाली चलचित्रलाई दोष थियो, हिन्दी चलचित्रहरूसित भाग्छन्, विदेशी चलचित्रहरूसित भाग्छन्, तर नेपाली यो म यस्तो गीत गाउँछु टु चलचित्र चल्दाखेरि बलिउडको पनि सबैभन्दा ठुलो डाइरेक्टरको फिल्म थियो, हलिउडको पनि सबैभन्दा ठुलो फिल्म थियो र साउथको पनि सबैभन्दा ठुलो फिल्म थियो अहिलेको परिप्रेक्ष्यमा। त्यो तिनवटा फिल्मसित भिडेर नेपाली चलचित्र चल्दा पनि यसले अग्रणी स्थान लियो होइन, र सोचहरू पनि बढेको बढेछ।
फेरि अलिकति सोधेँ मैले, पल शाह एउटा कलाकार, एउटा मुटु नै म यस्तो गीत गाउँछु दुईको, र गायिका पनि एउटा कलाकार क्षेत्रमा राम्रो गायिका क्षेत्रमा दुइटै मुछिनु भएको छ। एउटा सरस्वती नेपालको कानुन हेर्दाखेरि चाहिँ बालिकाको कुरा जोडिएको छ, उता नायकको कुरा जोडिएको छ। जो अहिले पीडित देख्दाखेरि चाहिँ गायिका बढी देखेको छ होइन। भोलिको भविष्यको मा आउँदाखेरि चाहिँ कतिपय कुराहरू लालछना लागेर बाँच्न पनि गाह्रो हुने अवस्था गायिकाको देखिन्छ सरस्वती हेर्दाखेरि, चाहे ऊ दोषीको हो त्यो पछिको कुरा। यसमा चाहिँ तपाईँले दुइटै कलाकारको पक्षबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसलाई कसरी व्याख्या गर्नुभएको छ? पूजाजीलाई सोधेँ मैले।
चलचित्रमा सही भन्नुभयो तपाईँले। हाम्रो चलचित्रमा म यस्तो गीत गाउँछु टु हेर्नुभएको छ भने त्यो सिनेमाभित्र पनि नायिका पूजा शर्मा चाहिँ गायिकाको रूपमा हुनुहुन्छ। अनि त्यो गायिकाको जीवनमा एउटा स्टार चलचित्रको आगमन हुँदाखेरि के के हुन्छ हामीले चलचित्रमा देखाएका छौँ त्यो कुराहरू। यो तपाईँको प्रश्नको उत्तर केही हदसम्म तपाईँले चलचित्रभित्र पनि भेट्नुहुन्छ। त्यही भएर तपाईँले हेर्नु भएको छ भने एकचोटि चलचित्र हेर्न आग्रह गर्नुहोस्।
पूजाजीले रिलिज हुनुभन्दा अगाडि अघिल्लो दिन चाहिँ अब इन्डस्ट्रीबाट नै हात झिक्नुपर्ने अवस्था आउन सक्छ भन्नुभएको थियो नि, के अब फिल्म खेल्नुहुन्न के छ?
रिलिज होइन प्रिमियरको दिनमा होइन लगानी गरेको छौँ, हेर्नु यति मिहिनेत गरेर होइन 2.5 वर्ष होल्ड भएको छ। एउटा कुरा भन्छु तपाईँहरूलाई, मैले यो गरेको 2.5 करोडको लगानी मैले अर्को बिजनेस गरेँ भने त्यसको डबल मैले फाइदा पाउने छ नि त। तर हामीले त्यो नहेरिकन नेपाली फिल्मलाई राम्रो गर्छु, नेपाली फिल्ममा हामी डुब्न पनि रेडी या सबै भोलि के होला भइतव्य थाहा छैन, कोरोना सकेर बल्ल आइरहेछौँ, तर पनि रिस्क लिन हामी ओके छौँ। अब यस्तो यस्तो भइरहेछ, सबैजनाले त्यो टाइम यो फिल्म सकिन्छ सखाप हुन्छ भनेर सबैले भन्दाखेरि पनि यत्रो पैसा लगानी हुँदा पनि त्यो आर्ट गरेको छु नि, त्यो आर्टलाई कसैले पनि हेरेको छैन क्या। तर त्यो आर्ट गर्नु उनीहरूले यसरी सक्थ्यो भने मैले त्यो दिन हामीहरूले पनि सकेर ल रोकौँ भनेर पनि बस्न सक्थ्यो होला, होइन चलचित्र क्षेत्र चल्नुपर्छ, चलचित्र जेसुकै होस् हामी रेडी छौँ भनेर हामी हिँड्ने मान्छे हो नि त होइन। अनि त्यही भएर मलाई यो चिजमा त्यस्तो केही पनि लाग्दैन। र
फेरि प्रड्युस गर्नुहुन्छ चलचित्र?
प्रड्युस अब चाहिँ सोच्नुपर्ने यस्तो स्थिति लागिरहेछ।
प्रिमियरको दिन तपाईँले सोचिराख्नु भएको कुरा र आजको दिनमा त केही फरक त पाउनु भएको छ नि यहाँले। प्रिमियरको दिन पलजी नआउँदा उहाँलाई अथवा यो मुद्दा पर्दा
अब प्रिमियरको दिनमा चाहिँ म खास रोको चाहिँ के भने एउटा फिलिङ्स हुन्छ क्या फ्यामिलीमा, हाम्रो सबैजना टिम भएर हिँडेको मान्छे आज छुट्टिँदाखेरि को फिलिङ्स, एउटा अट्याचमेन्ट, एउटा माया भन्ने चिज हुन्छ, त्यो मायालाई नै गलत वेमा देखाइदिएको छ, एउटा पोर्ट्रे गराइदिएको छ। त्यो मान्छेहरूलाई पनि सलामी छ मेरोबाट होइन, केही पनि फरक पर्दैन। एउटा फिलिङ्सलाई पनि मान्छेले के छ भने त एउटा बिजनेस गर्यो भनेर पनि निकालिरहेछ होइन। भनेको अब यसलाई के भन्ने दाइ, मान्छेले जस्तो अर्थमा पनि लाँदो रहेछ क्या।
जस्तो मैले भन्न खोजेको चाहिँ प्रिमियरको दिनमा पल शाह प्रकरण जुन भयो नि, उहाँ आउनु भएन, अब फिल्म कुन रूपमा जाला, चल्ला नचल्ला भन्ने दुविधा थियो होइन। आज 1 विक पछि त फिल्म राम्रै चलिरहेको छ। यसको पनि तपाईँले चलचित्र बनाऊ कि नबनाऊ, अब चलचित्र क्षेत्रमा म नआउँदा पनि हुन्छ कि भन्ने एनालाइसिस त्यतिखेर गर्नुभएको थियो, तर आज त फरक छ।
होइन, त्यसमा यस्तो हो के भन्दाखेरि त्यति बेलाको क्षण कस्तो थियो भन्दाखेरि त्यतिखेरको क्षण अलि अन्धकार क्षण थियो होइन।
त्यही हो।
त्यतिखेर चाहिँ चलचित्र कि हामी फेरि चलचित्रमा यसरी नै अगाडि बढ्न सक्छौँ त भन्ने एउटा क्वेसन मार्क थियो त्यतिखेर। तर आजको के छ भने दर्शकहरूले हामीलाई पूर्ण रूपमा साथ दिनुभएको छ। त्यो कारणले गर्दाखेरि यो हौसला, यो ऊर्जा त पक्कै पनि थपिन्छ। त्यति बेलाको मोमेन्ट र यति बेलाको, त्यति बेलाको मोमेन्ट नै भइरहेको भए त हामी यसरी तपाईँहरूसित खुसी सेयर गर्न पनि आउँदैन थियो होला।
एकदमै।
तर दर्शकहरूले जुन कि उत्साहको रूपमा चाहिँ हामीलाई माया गरिदिनु भयो, त्यो माया हामी चाहिँ ठाउँ ठाउँमा गएर सेयर गरिरहेको छौँ। हामी टुरमा हिँडिरहेको छौँ, प्रत्येक ठाउँमा हामी पोखरा आज यहाँ छौँ, भोलि चितवन जाँदैछौँ होइन। यसरी नै हामी नेपालभरिका दर्शकहरूले जसले हामीलाई यस्तो अवस्थामा साथ दिनुभयो उहाँहरूलाई thank you भन्न हेर्दैछौँ। भनेपछि पक्कै पनि अहिलेको चाहिँ खुसीको माहौल छ।
पूजाजीलाई एउटा अन्तिम क्वेसन ल, पल शाहजीलाई तपाईँले प्रहरी कार्यालयमा गएर भेटेर पनि आउनुभयो होइन, उहाँको प्रतिक्रिया के छ चलचित्रको विषयमा, के भन्नुभयो?
अब यसो गरौँ, ल अन्तिम गरौँ है।
उसँग हाम्रो कुरा त्यही हो, फिल्ममा दर्शकलाई सबैजना, किनभने सबैले हलहलमा पल पल भनेर एउटा माया दर्शाउनु भएको थियो, त्यो पल यस्तो भइरहेछ, दर्शकले यसरी तिमीलाई सम्झेको छ भन्नुभयो भने हामीले भन्यौँ। त्यसो उसले के भन्यो भने सबैलाई सोधेछ यहाँबाट एकदमै सबैजनालाई मेरो हृदयबाट नै एकदम माया भनेर पठाइदिनु है पूजा भनेर उहाँले यो भन्नुभएको थियो। किनभने कलाकारले भन्ने के हो र, यही त हो नि, दर्शकमा एउटा नजिक हुन नपाउँदाखेरिको त्यो पीडा, त्यो वर्ड उसले यहाँसम्म पुऱ्याइदेऊ न है भनेको थियो। यति कुरा भएको त्यही नै हो।
कस्तो मुद्रामा हुनुहुन्थ्यो उहाँ? प्रसन्न मुद्रामा हुनुहुन्थ्यो अथवा के थियो?
अब यसो गरौँ होइन, अब एकछिन
तपाईँले एनालाइसिस गर्नुभएको थियो?
यही विषयमा अलिकति थोरै,
अब
होइन
जस्तो दुईजना तपाईँले भेटेर जुन दर्शकमा पुऱ्याइदिनु भन्नुभयो, एउटा अहिले यो घटनामा चाहिँ पीडाको पक्षबाट चाहिँ महिला पनि हुनुहुन्छ तपाईँ एउटा नारी पनि, अनि दुइटै पक्ष एउटा अब एउटा कलाकार मुटु तपाईँको सहकर्मी साथी पनि, एकातिर नारी एकातिर सहकर्मी साथी दुइटै प्रकरणमा जोडिनु भएको छ र भोलिको घटनामा चाहिँ अलिकति असर पर्ने भनेको महिलालाई देखिन्छ। यसमा चाहिँ अब यो घटनालाई चाहिँ कसरी आओस् भन्ने छ दर्शक माझले, दर्शकबिनहरूले चाहिँ भन्नुभएको छ पल निर्दोष हो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यस्तो कुरा के हो भन्दाखेरि यो हामी तपाईँले को निर्दोष र मैले को निर्दोष भन्ने कुरै छैन क्या, त्यसको लागि कानुन छ।
छैन, त्यही त कानुन
तपाईँले अहिले जति चोटि भने पनि केही लाग्ने छैन, मैले केही भने पनि हामी सत्यको जित होस्, न्याय जो पीडित छ उसले न्याय पाओस्, कानुनले गर्ने त्यही हो। हामी कानुनलाई कुरौँ होइन, अहिले चलचित्र हेरौँ, रमाइलो गरौँ, खुसियाली मनाउँ, जे हुन्छ राम्रो हुन्छ भन्ने सोचौँ।
हस्, धन्यवाद।
हस्, thank you, हस्, thank you, हस्, thank you.
हस्, अब यो अब हामी यही सकौँ अब होइन। अब म यस्तो गीत गाउँछु अब लागिरहेछ, हामी त्यता लाग्नु पऱ्यो, अरू ठाउँमा लाग्नु पऱ्यो। यति भन्दा है धन्यवाद सबजनालाई आइदिनु भयो है त, धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद, धन्यवाद।